सो यो क्लासमा तपाईहरुलाई चाहिँ कसरी रेजिस्ट्रेसन पेजले काम गर्छ, how to actually develop the registration page using the Visual Studio. Well, for that let's open the Visual Studio 2019. Okay, so let's create a new project. Create new project. Console app, no, desktop application. Let's choose the desktop application. Okay, so desktop application. Let's scroll down. Where is the desktop application? Okay, desktop. Windows Form app.NET Core, Windows Form and the .NET Framework. Okay, Windows Form, window. Okay, Windows Form. Sorry, Windows Form. Okay, so Windows Form .NET Core. All right, so let's press the next button and let's give the, let's say, library management system is the name of our project. The location is C users are fine. Now let's press the create button. It will take some time to create the project. All right. Now let's create a new form for developing the registration page. So right click on the particular project, add and new item, or maybe the form, Windows form. So let's press the Windows form, give the meaningful name. Let's say registration. Registration. All right. Now let's make design. Okay, fine. All right, just wait. Okay, go to the toolbox. So यो रेजिस्ट्रेसन पेज फर्म गर्नुभन्दा अगाडि यसको लागि डाटाबेसमा टेबल स्ट्रक्चर के हुन्छ यसको बारे डिस्कस गरौँ। यसको लागि मैले अलरेडी एउटा I have prepare. जस्तै हाम्रो रेजिस्ट्रेसन पेजको लागि के चाहिन्छ भन्दा रेजिस्ट्रेसन गर्नको लागि फर्स्ट अफ अल त एउटा युजर भन्ने टेबल त बन्नु पऱ्यो, राइट? सो यसको लागि मैले एउटा अलरेडी यसको लागि क्वेरी बनाएको छु। यो सिन्ट्याक्स यसको हेर्नुहोस् त, create table, name of our table is user, where the ID is the primary key column, जसको डेटा टाइप इन्टिजर छ र आइडेन्टिटी 1, 1, that means starting 1 बाट हुनु पर्यो र इच टाइम 1 ले इन्क्रिमेन्ट हुनु पर्यो, not null. Of course primary key हुने बित्तिकै not null त अवश्य भइहाल्छ। And another column is user name, जसको डाटा टाइप भ्यारक्यार 200 छ। ओके, युजर नेम 200 राख्नु आवश्यक छैन, सो यसको लागि 50 नै बनाए पनि हुन्छ। सो let's make it 50. यसमा मैले युनिक भन्ने कन्स्ट्राइन्ट युज गरेको छु। युनिक कन्स्ट्राइन्टले के गर्छ भन्दाखेरि चाहिँ प्रत्येक डेटाहरू जुन टेबलमा बसेको हुन्छ प्रत्येक डेटाहरू चाहिँ एक अर्कासँग चाहिँ मिल्दोजुल्दो हुँदैन। That means unique भन्ने बित्तिकै each record should be different from each other, right? And not null भनेको मतलब युजर नेम चाहिँ कम्पलसरी त्यो भ्यालु हुनै पऱ्यो, राइट? Then email पनि भ्यारिकार्ड, जसको पनि I think 50 राख्दा सफिसियन्ट हुन्छ। युनिक, यो पनि युनिक हुनु पऱ्यो। एन्ड then password, पासवर्डको लागि डेटा टाइप चाहिँ भ्यार बाइनरी, जसको लेन्थ अहिलेलाई म के गर्छु म्याक्स राख्छु, राइट? म्याक्स, र यो पनि पासवर्ड पनि कम्पलसरी होस्, so not null. And the last column is is admin, जसले चाहिँ तपाईँको चाहिँ एडमिन हो कि होइन भन्ने कुरा चाहिँ आइडेन्टिफाई गर्छ। अलराइट, सो जुन हामीले अप्रोचले गर्न गइरहेको छौँ, जुन login process, registration process, login process, which is not actually like a concrete, I mean Jun real time जुन प्रोजेक्टहरूमा जुन हाम्रो इन्डस्ट्रीमा युज हुने जुन सेक्युरिटीको एप्रोचहरू छ, लगइन रेजिस्ट्रेसन प्रोसेसहरू, त्यो डिफ्रेन्ट हुन्छ। I mean त्यसमा हाम्रो जस्तै लगइनमा पनि तपाईँको रोल्सहरू डिफाइन गर्ने, रोल र युजरलाई चाहिँ म्यापिङ गराउने एउटा भास्ट एउटा जुन हुन्छ नि कम्प्लेक्स सिनेरियोमा जान चाहन्छ त्यो कुराहरू, जुन चाहिँ तपाईँले यसको लागि you have to actually invest your time, I mean यसको लागि सर्टेन टाइम दिनुपर्ने हुन्छ, राइट? बट अहिलेको जुन तपाईँले सिकाइरहेको एप्रोच भनेको तपाईँको प्रोजेक्टको लागि एउटा सानो डेमो देखाउन, सानो एउटा प्रोजेक्ट जुन चाहिँ कम्प्लिट गर्नको लागि चाहिँ युजफुल हुन्छ है तपाईँले। But if you really want to make it a complete, then you have to actually work on that. तपाईँले चाहिँ अलिकति प्रपर प्लानिङ गरेर टेबलहरू पनि त्यही अनुसारले नर्मलाइजेसन युज गरेर तपाईँले बनाउनु पर्ने हुन्छ। ओके, अहिलेको लागि चाहिँ मैले सिम्पली रोल छुट्याउनको लागि चाहिँ सिम्पल हामीसँग कि त एडमिन हुन्छ कि त एडमिन नर्मल युजर हुन्छ। ओके, सो त्यसलाई चाहिँ आइडेन्टिफाई गर्नको लागि, त्यसलाई चाहिँ सेपरेट गर्नको लागि चाहिँ एउटा फिल्ड राखेको छ जसको कोलमको नाम छ is admin, जसको डेटा टाइप छ bit. Bit means it can either hold true or false. It means यसले कि त 1 अथवा 0 होल्ड गर्छ। यदि एडमिन हो भने 1 हुनु पर्यो यसको भ्यालुज, होइन भने 0 हुनु पर्यो, राइट? Okay, fine. So गरिसकेपछि हामी के गर्छौँ, यसलाई सिम्पली र यसको लागि डाटाबेस पनि नयाँ क्रिएट गरौँ ताकि तपाईँले यसलाई बुझ्न सजिलो हुन्छ। So how to create the new database? So simply create database, let's say name यसको लागि राखौँ अहिलेको लागि my LIB live lib भनेर राख्थेँ मैले अहिलेको लागि। सो सिम्पली एक्जिक्युट गर्नुहोस्। So command completed successfully. Okay, so if you go here and then refresh this folder, then you will see the LIB database over here. So अब हामीले लाइब्रेरीमा काम गरेको छौँ भने जहिले पनि हामीले के विचार गर्नुपर्छ भन्दाखेरि चाहिँ कुन डेटाबेस हामीले चुज गरिरहेको छौँ। You first you have to be sure. Okay, sometime के हुन्छ भन्दा चाहिँ हामीले कामहरू गरिरहेको हुन्छौँ but we are not aware about which database is actually selecting here. Okay, र हामीले एज्युम गरिरहेको हुन्छौँ एउटा डेटाबेसमा र काम चाहिँ भइरहेको हुन्छ अर्कोमा भइरहेको हुन्छ। So always be careful. Okay, यसले तपाईँ जहिले पनि यहाँ ड्रप डाउन टपमा जाने, यसमा गएर तपाईँले इन्स्योर गर्ने कि मैले चुज गरेको डेटाबेस सही छ कि छैन भन्ने कुरा you have to be sure, right? So अहिले केसमा हेर्नुहोस् त, मैले सपोज यो युजर भन्ने टेबल अहिले यतिकै एक्जिक्युट गरेँ भने LMS भन्ने डाटाबेसमा गएर चाहिँ यो कुरा चाहिँ क्रिएट हुन्छ। But actually my database is not LMS, my database is LIB. Okay, so first of all you have to be sure. Okay, and then press the execute button, or you can simply press the F5 button in your keyboard. Okay, execute गर्नुहोस्, then it will create the new user table, right? So based on this column property, we are going to create the registration form. Okay, किनकि हामीले रेजिस्ट्रेसन गर्ने बेलामा के हुन्छ त, जति पनि युजरले रेजिस्टर गर्छ डेटाहरू, त्यो डेटाहरू आएर कहाँ बस्नु पर्यो त युजर भन्ने टेबलमा आउनु पर्यो। र अर्को कुरा भनेको जुन पासवर्ड छ, पासवर्डको लागि हामीले भ्यार हामीले के गर्नु गएको छौँ भने हामीले प्लेन जुन हामीले उता रेजिस्टर गर्ने बेलामा जुन पासवर्ड राख्छौँ त्यो चाहिँ प्लेन टेक्स्ट नआइकन त्यो इन्क्रिप्टेड फर्ममा आउँछ, राइट? सो त्यही भएर हामीलाई के गर्छौँ, भ्यार बाइनरीमा हामी स्टोर गरेर राख्छौँ। So without any actually हाम्रो यो यसमा हामी रेजिस्ट्रेसन गर्ने बेलामा फर्स्ट अफ अल त हामी के गर्नु, फर्म बनाउनु पऱ्यो। So let's design the form. So यसको लागि के गर्छौँ भन्दाखेरि चाहिँ हामीले के के छ हाम्रो यसको कोलमहरू, ID, user name, email, password. But if you really want to add other column like तपाईँले चाहिँ जेन्डर भयो अथवा अरू हुन्छ नि रेजिस्ट्रेसन गर्ने बेलामा के कुराहरू आवश्यक पर्छ, if you want to edit then yes of course you can edit. Okay, well, so अहिलेको लागि म के गर्छु, सिम्पल खालको एउटा डिजाइन बनाउँछु। तपाईँहरूले घरमा बसेर राम्रोसँगले डिजाइन गर्न सक्नुहुन्छ टाइम दिएर। अहिले तपाईँहरूले जस्ट एउटा डेमो पर्पजको लागि बनाएको, सो डिजाइनमा त्यति मैले फोकस गर्दिनँ। सो राइट क्लिक गर्छु, यसको लागि टेक्स्टमा के हुन्छ, user name. So user name, okay. Similarly I will drag and drop the text box. Okay, input value enter गर्नको लागि चाहिँ म के गर्छु, टेक्स्ट बक्स युज गर्छु। जुन टेक्स्ट बक्सको I will change the name of this text box. Okay, so where I can change the text box name. Okay, so TXT, हाम्रो कन्भेन्सन के छ, टेक्स्ट बक्सको लागि we'll gonna use the txt prefix. So txt username, okay, username, all right. Similarly, I need the label and the text box control for the password, sorry, email, password and isadmin. So let's copy this control and then paste two times, okay, for email and for password, okay. For, okay, where is the name? For email, let's rename the text. Where is the text? Okay, txt email and T label A for the password. Okay, sorry, यसको नेम भन्दा पनि टेक्स्ट चेन्ज गर्नु पर्ने है। So where is the password? Okay, text, okay, password. So let's align in the proper direction. So let's drag and drop in a proper position. So let's right click and then where is the name property? So let's change the name of this text box, txt password. Similarly, I need the another control for confirming the password, so I need the confirm password control as well. Okay, let's right click this label control and change the text property of this label. So where is the text property? Okay, where is the text property? Okay, let's give the confirm password. Okay, position थोरै अलिकति राइटतिर हामी सिफ्ट गरौँ। Okay, now I need what is admin. हामीले is admin हो कि होइन भन्ने कुरा छुट्याउनको लागि हामी एउटा चेक बक्स युज गर्नेवाला छौँ, जसले चाहिँ if you press the check box then it should be the admin, otherwise normal user. Okay, so let's drag and drop the checkbox with the checkbox. Okay, checkbox भनेपछि यहाँ छ। So simply drag and drop the checkbox, right click, properties, टेक्स्टको नाम राखौँ is admin. Okay, is admin भनेर राखौँ। Okay, यसको name, where is the name? Okay, name राखौँ CHK is admin. Alright, okay, यसको लागि डिजाइनिङ छ, डिजाइनिङ तपाईहरुले घर बसेर आनन्दसँगले गर्नु होला, हतार नगरिकन। अहिलेलाई मैले जस्ट तपाईहरुको लागि सिम्पल डेमो देखाउनको लागि चाहिँ मैले खासै डिजाइनमा फोकस गरिनँ। Let's drag and drop the button. Okay, button, यसको नाम प्रपर्टीमा जाउँ first of all, and then यसको बटनको name btn register. Okay, register, किन बटन भनेपछि बटनको प्रेफिक्स btn भनेर राखेँ मैले, एन्ड then register. So हेर्नुहोस् त, यहाँ हामीले के गरिरहेको छौँ, क्यामेल कन्भेन्सन युज गरिरहेको छौँ, right? Okay, and then for text register. Okay, register, and let's change the font. Let's change font मा अर्को थोरै बोल्ड ट्रु गरिदिउँ। ओके फाइन, यति भएपछि पुग्यो मलाई, अझै धेरै चेन्ज गर्दिनँ म। ओके, यति भइसकेपछि अब के गर्नु पर्यो भन्दाखेरि हैन, अब प्रोग्राम रन हुने बेलामा कुन प्रोग्राम रन हुनु पर्यो, फर्म 1 को सट्टामा रजिस्टर हुनु पर्यो, राइट? रजिस्ट्रेसन भन्ने हुनु पर्यो। So let's run the application. Let's run the application. हजुर हजुर, ओके, सो यसो हामी के गर्छौँ, मनोज। ओके, यसमा हामी गएर अब रेकर्ड फिल गर्छौँ। रेजिस्टर हुने बित्तिकै भ्यालु रेजिस्टर हुनु पर्यो, राइट? ओके, now अब के गरौँ भन्दा चाहिँ फर्स्ट अफ अल यो पासवर्ड र कन्फर्म पासवर्ड छ, राइट क्लिक गरौँ, प्रोपर्टिजमा जाउँ, ठुलो यसमा गएर हामीसँग पासवर्ड क्यारेक्टर छ। यसमा गएर के गर्छौँ भने चाहिँ म एस्ट्रिक गरे भयो अथवा डट गरे भयो होइन, एस्ट्रिक, ताकि यो हाम्रो पासवर्डमा तपाईँको टेक्स्ट देख्नु भएन, राइट? सो यहाँ हामी जाने बित्तिकै के हुन्छ, अब यो टेक्स्ट यसरी आउने भयो होइन। कन्फर्म पासवर्ड पनि चाहियो कुरा होइन। सो यहाँ जाउँ, राइट क्लिक गरौँ, प्रोपर्टीमा जाउँ, टेक पासवर्डको क्यारमा एस्ट्रिक गरौँ, राइट? ओके, त्यसपछि म के दिन चाहन्छु भन्दा यसको चाहिँ ओके ठिकै छ अहिलेको लागि। सो हाम्रो कहाँ छ फर्मको फर्ममा जाउँ, राइट क्लिक, प्रोपर्टिजमा यहाँ ओके, यति भइसकेपछि अब के गर्नु भन्दाखेरि हाम्रो इन्टेन्सन के भन्दा चाहिँ जब यो रेजिस्टर बटन क्लिक गर्छौँ त्यसपछि यो डाटा गएर रेजिस्टर हुनु पऱ्यो, राइट? सो जब यो यसलाई हामी के गर्न सक्छौँ, डबल क्लिक गरेर गए पनि भयो अथवा यसलाई राइट क्लिक गरेर प्रोपर्टिजमा जाने। त्यसपछि यो फर्मको प्रोपर्टी, यो जुन बटनको प्रोपर्टी छ यसको यो जुन तपाईँले इभेन्ट्स भन्ने जुन थन्डर जस्तो आइकन देख्नुहुन्छ यसमा प्रेस गर्ने बित्तिकै you will see the number of events, जसमा तपाईँको चाहिँ वेट मेरो कल। ओके, सो यसको इभेन्टमा तपाईँले विभिन्न किसिमको you can see the number of events among this. You can press this click event, double click गर्नुहोस् यहाँ। यो गर्ने बित्तिकै you will navigate into this, यो जुन तपाईँले यो मेथडमा तपाईँ नेभिगेट गर्नुहुन्छ। ओके, यो भनेको मतलब जब कुनै पनि कुरा, जब यो तपाईँले बटनलाई ट्रिगर गर्नुहुन्छ नि, यो बटनलाई ट्रिगर गर्ने बित्तिकै तपाईँले यो ब्लकमा तपाईँ यो प्लेसमा तपाईँको एक्सन यहाँ आएर एक्जिक्युट हुन्छ, राइट? सो जति पनि रेजिस्ट्रेसन गर्ने प्रोसेस छ तपाईँले यो यति मेथडको इनसाइडमा गर्नुहुन्छ, राइट? सो यसको लागि हामीले के के कुराहरू, प्रोसेसहरू, के के स्टेप्सहरू अपनाउने भन्ने कुराहरू चाहिँ हामीले बुझ्नु जरुरी छ। ओके, जुन कुरा हामीले पहिले पनि क्लासमा गरिसकेका छौँ। सिम्पल छ, तपाईँले यसलाई सिम्पल रूपमा लिनुपर्छ। के के छ, I will tell you, I will code step by step. So the first thing is always remember, तपाईँको जहिले पनि एप्लिकेसन बनाउने बेलामा भ्यालिडेसन भनेको एकदमै इम्पोर्टेन्ट चिज हो, राइट? किनकि कुनै पनि एप्लिकेसनमा प्रपरली भ्यालिडेसन गर्नु भएन भने त्यो एप्लिकेसन कहिले पनि कम्प्लिट अथवा कहिले पनि भनौँ न जुन तपाईँको क्लाइन्टले खोजेको जस्तो हुन्छ, तपाईँले जुन सेक्योर डाटा पास गर्नुपर्ने हो अथवा जुन किसिमको डाटा करेक्ट डाटा जानुपर्ने हो त्यो डाटा नजान सक्छ, राइट? फर इक्जाम्पल यही रेजिस्ट्रेसनकै कुरा गर्नुपर्दाखेरि युजर नेमको भ्यालु, इमेलको भ्यालुहरू ब्ल्याङ्क राखेर if you press the register button, so यस्तो गर्दा के हुनसक्छ भन्दाखेरि चाहिँ तपाईँको डाटाबेसको टेबलमा गएर ब्ल्याङ्क भ्यालु इन्सर्ट हुनसक्छ, जसले गर्दा तपाईँको टेबलमा अननेसेसरली तपाईँको ब्ल्याङ्क डाटाहरू बस्छ, जसले गर्दा तपाईँको डाटा भोल्युम के गर्छ, तपाईँको टेबलको भोल्युम बढाउँछ जुन चाहिँ अननेसेसरी छ, राइट? त्यसै गरी तपाईँले चाहिँ इमेलको भ्यालिडेसन गर्न सक्नुहुन्छ, इमेलको सर्टेन फर्मेट हुन्छ, त्यो फर्मेटलाई तपाईँले भ्यालिडेसन गर्न सक्नुहुन्छ। त्यसै गरी पासवर्ड र कन्फर्म पासवर्ड यो किन राखेको भन्दाखेरि चाहिँ पासवर्ड भन्ने चिज जहिले पनि तपाईँलाई चाहिँ याद हुनु पऱ्यो नि त, होइन? किनकि तपाईँ लगइन गर्ने बेलामा त पासवर्ड र युजर नेमको होइन हेल्पबाट तपाईँ लगइन गर्नुपर्ने हुन्छ। So always remember password and confirm password should be match. Okay, यो यसको यहाँ तपाईँले पासवर्डमा जे हाल्नुभयो त्यसले कन्फर्म पासवर्ड पनि त्यही हाल्नुपर्ने हुन्छ। सो एक्चुअली डाटाबेसको टेबलमा चाहिँ तपाईँको एउटा मात्रै कोलम हुन्छ पासवर्ड, बट फ्रन्ट एन्डमा तपाईँलाई चाहिँ एउटा एक किसिमको भ्यालिडेसन, तपाईँले राख्नुभएको पासवर्ड एक्ज्याक्टली मिलेको छ कि छैन त्यो कुरा कम्पेयर गर्नको लागि तपाईँले पासवर्ड र कन्फर्म पासवर्ड राखिएको हो, ठिक छ। र त्यसै गरी is admin भनेको चाहिँ तपाईँले एडमिन हो कि होइन भन्ने कुरा छुट्याउनको लागि हो। सो यसमा बिफोर हैन रेजिस्ट्रेसन प्रोसेस हुनुभन्दा अगाडि फर्स्ट स्टेपमा तपाईँले के गर्नुपर्ने हुन्छ, प्रपरली भ्यालिडेसन गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँले अरू फर्महरू पनि क्रिएट गर्ने बेलामा हैन सेभ गर्नुभन्दा अगाडि अथवा अपडेट गर्नुभन्दा अगाडि you have to validate it properly, right? For example तपाईँले चाहिँ एउटा बुकको हैन इन्फर्मेसन सेभ गर्ने खालको एउटा कुनै फर्म बनाइराख्नु भएको छ भने हैन before saving your record first of all you have to validate it properly. For example बुकमा पनि तपाईँ बुकको नेम अथवा अथरको नेम नराखिकन तपाईँले सपोज सेभ गर्नुहुन्छ भने this is not actually valid, जुन तपाईँको चाहिँ इम्प्रोपर डाटा तपाईँको अगाडि इन्सर्ट हुन्छ। सो त्यस्तो खालको इम्प्रोपर डाटा, इन्कन्सिस्टेन्ट डाटाहरू चाहिँ डाटाबेसमा गएर सेभ नहोस् भन्नको लागि चाहिँ हामीले जहिले पनि हामीले भ्यालिडेसन गर्नु जरुरी छ, right? So first step is, हाम्रो फर्स्ट स्टेप के हुने भयो त? स्टेप वानमा हाम्रो के हुने भयो? Validation, right? Validation गरौँ है त। सो भ्यालिडेसन गर्नको लागि के गर्छौँ भन्दाखेरि चाहिँ हामीले के चाहिएको छ भन्दा चाहिँ फर्स्टमा के हुनु पर्यो, यो user name, email, password, confirm पासवर्डको हैन यसबाट भ्यालु आएको छ कि छैन भनेर हामीले के गर्नु पर्यो, चेक गर्नु पर्यो। सो यसको लागि के गर्छु म, भ्यालिडेसन लेख्छु है त। सो if है थोरै यसको साइज बढाउँ, थोरै यसको फन्ट पनि ठुलो बनाऊँ। इफ हेर्नुहोस् त, if txt user name dot text equal to equal to string dot empty सँग यदि म्याच हुन्छ भने के हो त एक्चुअली यो भनेको मतलब के हो त, यदि यो टेक्स्ट बक्सबाट आएको भ्यालु खाली छ भने हामीले युजरले के गर्नु पर्यो, हामीले अलर्ट गर्नु पर्यो। Means you have to provide the proper message, that means warning message. So लागि हामी के गर्छौँ, message box dot show, right, and then you will gonna use this icon. So टेक्स्टमा हामी के गर्छौँ, एउटा मिनिङफुल वार्निङ मेसेज लेख्छौँ, जस्तै user name, okay, user name is required, your name is required, okay, user name is required भनेको मतलब if someone tries to register without entering the username, then you have to provide the meaningful message. That means username is required. Username चाहिँ required field हो भनेर तपाईँलाई चाहिँ के गर्नु पर्यो, मेसेज दिनु पर्यो। ओके, सो यसलाई चाहिँ तपाईँले चाहिँ वार्निङ फर्मेटमा तपाईँले कुनै फर्मेट आफ्नो तर्फको फर्मेटमा तपाईँले युज गर्न सक्नुहुन्छ है त। ओके, एन्ड then क्याप्सनमा चाहिँ जुन हाम्रो वार्निङ मेसेजको जुन बक्स आउँछ त्यसको टपमा के हो त, यो हाम्रो त यो वार्निङ हो। सो वार्निङ क्याप्सनमा वार्निङ राखेँ। अनि message box button icon, message box बटनमा के गर्छु, Okay, no, yes, no, cancel, no, okay, यसमा के गरौँ मैले, and then message box icon, message box आइकनमा चाहिँ के गर्छु म, सो वार्निङ भन्ने हुन्छ, सो वार्निङलाई मैले युज गरेँ है त। एन्ड then हेर्नुहोस् है, यो मेसेज हामीले सो गरिसकेपछि तलको कोड अब योभन्दा मुनिको कोडहरू के हुनु पऱ्यो, एक्जिक्युट हुनु भएन नि त, राइट? सो यहाँबाट हामी के गर्छौँ, यहाँबाट सिम्पली हामी रिटर्न गर्छौँ। रिटर्नले के इन्स्योर गर्छौँ भन्दा चाहिँ योभन्दा तल कोड अब एक्जिक्युट नगर है भन्न खोजेको, राइट? सो युजर नेम भने जस्तै हामीले अरूलाई के केलाई भ्यालिडेसन गर्नु पऱ्यो, पासवर्डलाई, सरी इमेललाई र पासवर्डलाई। Okay, so one by one गरौँ है त। टिएक्सटी के हुन्छ अब, टिएक्सटी पासवर्डमा पनि खाली छ भने के हुनु पऱ्यो, पासवर्ड is, मैले कपी पेस्ट गरेको छु, तपाईँले याद गर्नु होला, पासवर्ड is required. Okay, पासवर्डभन्दा अगाडि त रेजिस्ट्रेसन इमेल छ है, सो इमेलले गर्नु पर्ला, TXT email. Okay, so email is required. Okay, and then TXT password. Okay, so यहाँ के भन्नु, password is required. अब हेर्नुहोस् है, यसलाई म ब्रेक पोइन्ट लगाएर हेर्नुहोस्, तपाईँले जहिले पनि डिबगिङ, तपाईँको यो हैन debugging skill is very very important. डिबगिङले तपाईँलाई चाहिँ एररहरू फाइन्ड गर्न पनि हेल्प गर्छ। त्यसै गरी तपाईँको चाहिँ फ्लो, तपाईँको प्रोजेक्टको फ्लो कसरी भइरहेको छ भनेर पनि एकदम सहिलो, मतलब तपाईँलाई आइडियाज आउँछ। ओके, सो अब यसमा पनि तपाईँको डाटा कसरी एक्चुअली फ्लो हुन्छ भनेर हेर्नु छ भने तपाईँले सिम्पली यहाँ ब्रेक पोइन्ट आउनुहोस्, सिम्पली क्लिक गर्नुहोस्, then red circle आउँछ, रन गर्नुहोस्। सपोज युजर नेम मैले अनुज राखेँ, okay, and then email suppose anoj@gmail.com राखेँ, okay, and then suppose password मैले अनुज, ओके, एन्ड then अर्को पासवर्ड पनि अनुज राखेँ है त। एज पनि ट्रु गरेँ। तर अहिले सपोज अहिलेको लागि म के गर्छु भने चाहिँ यो अनुज भन्ने, ए सरी, यो पासवर्डलाई चाहिँ अहिले म हटाइदिन्छु है त। पासवर्डलाई हटाइदिएँ, यति मात्रै राखेँ। रेजिस्टर गर्ने बित्तिकै आयो, यहाँ आयो। त्यसपछि हेर्नुहोस् त F10 step over. अब हेर्नुहोस् यहाँ के छ, टिएक्सटी युजर नेम डट टेक्स्टमा हाम्रो के भ्यालु आएको छ, अनुज आएको छ। सो योसँग यो म्याच हुन्छ त नेभर, किनकि यसमा भ्यालु छ, यसमा भ्यालु छ, यो भ्यालु इम्टीसँग म्याच हुँदैन, त्यही भएर के हुन्छ त्यो भित्र छिर्ने कुरा भएन। सो यहाँ छिर्दैन। त्यसपछि इमेलमा पनि यसको भ्यालु छ, सो जुन चाहिँ यो इम्टीसँग इक्वल हुन्न, सो बाहिर जान्छ। न यसमा हेर्नुहोस् त यहाँ खाली छ, यो पनि खाली भनेपछि यसभित्र हाम्रो के भयो, छिर्ने भयो र म्यासेज के दिने भयो, हामीले प्रोपर म्यासेज दिने भयो। र यसरी वार्निङ हेर्नुहोस् त, वार्निङ क्याप्सन यो भयो, यो आइकन यस्तो आउने भयो, वार्निङमा पासवर्ड is required भनेर दिने भयो। ओके, यो गर्ने बित्तिकै हेर्नुहोस् त यहाँबाट आउट हुन्छ। ओके, कुरा बुझ्नुभयो है। त्यसै गरी अर्को भ्यालिडेसन भनेको चाहिँ पासवर्ड र कन्फर्म पासवर्ड पनि के हुनु पर्यो एक्चुअली म्याच हुनु पर्यो। यसको लागि हामी के गर्छौँ, अब हेर्नु है त, if txt password dot text, okay, is not equal to txt confirm password. Okay, यसको हामी नाम दिएको छैनौँ है, यसको नाम पनि दिउँ गएर प्रोपर्टीमा जाउँ, यसको प्रोपर्टीमा जाउँ, यसको प्रोपर्टीमा यसको नाम के दिने, txt confirm password. Okay, confirm password. Now यति गर्ने बित्तिकै हामी के गर्छौँ, फेरि जान्छौँ त्यहाँ अर्को ठाउँमा, यहाँ गएर के गर्छौँ, टिएक्सटी पासवर्ड चाहिँ टिएक्सटी कन्फर्म पासवर्डसँग म्याच नभएको केसमा हामी के गर्छौँ त, एउटा म्यासेज दिनु पऱ्यो, किनकि कन्फर्म पासवर्ड र पासवर्ड त जहिले पनि म्याच हुनु पऱ्यो। यसलाई कपी गर्छु म, control C control V. Now message के हुनु पऱ्यो, के भनिदिनु पऱ्यो, password and confirm password should be match. Okay, password and confirm password. कति फोन आएको, ओके, सो कहाँ थियो हामी, सरी म एकछिन डिस्टर्ब भएँ। हामी कहाँ थियौँ भन्दाखेरि चाहिँ हामी कहाँ थियौँ, ओके फाइन, यहाँसम्म हामी भ्यालिडेसन प्रोसेस सक्यो है। ओके, now यसलाई म रिजनमा राख्छु ताकि तपाईँहरूले हेर्नु सजिलो हुन्छ। सो रिजन बनाएर राख्नको लागि के गर्छौँ, region validation process, okay, अनि यस तल गएर के गर्छु यसलाई इन रिजन गर्छु ताकि यसलाई इन रिजन। यो गर्ने बित्तिकै हामी के गर्छौँ, यो ब्लक भनेको के भयो त हाम्रो, ओके, भ्यालिडेसन प्रोसेसको लागि भयो। Now second भनेको चाहिँ रेजिस्ट्रेसन प्रोसेस, अब यहाँबाट स्टार्ट हुन्छ सर, ठिक छ, region registration process. Okay, so यसमा गएर हामी के गर्छौँ, रियल रेजिस्ट्रेसन गर्ने कुरा चाहिँ हाम्रो लाइक अरू फर्ममा हामी सेभिङ गर्दाखेरि जुन कोड हामी युज गर्थ्यौँ नि, एक्ज्याक्टली त्यही कोड नै हामी के गर्छौँ यहाँ युज गर्छौँ है त। सो यसको लागि हामीले जुन पहिला edu.net को जुन हामीले क्लासमा पढाइरहेको बेला जुन हामीले स्टेप फलो गरेका थियौँ त्यही स्टेप नै हामी फलो गर्नेवाला छौँ। जुन स्टेप वानमा कनेक्सन स्ट्रिङ इस्टाब्लिस गर्ने, कनेक्सन स्ट्रिङ ओपन गर्ने, एसक्युएल कमान्डको काम गर्ने जुन हाम्रो स्टेप्सहरू थियो त्यही नै हामी के गर्छौँ यहाँ युज गर्नेवाला छौँ। So first of all let's try to prepare for the connection string. So S string connection str equal to के थियो, data source equal to data source. अब प्रत्येकको डाटाबेस सोर्स फरक फरक हुनसक्छ। जस्तै मेरो कम्प्युटरको लागि डाटा सोर्स भनेको anoj-pc। So control C okay, Initial catalog. Initial क्याटलगमा हाम्रो डाटाबेसको नाम हामीले के राखेको छौँ अघि? LIB भनेर राखेको छौँ, right? So LIB. So LIB is our database name. So LIB and integrated security equal to true. Okay, now के गर्छौँ भने नेक्स्ट हाम्रो स्टेप्स भनेको prepare for the connection, SQL connection. So using, okay, SQL CONNECTION, this is the class. So control dot and using system dot data dot SQL client, अनि यसको अब्जेक्ट क्रिएट गरौँ, CON con भनेर राख्यौँ, equal to new SQL connection. यसको एज अ प्यारामिटरको रूपमा हामी के पास गर्छौँ भने चाहिँ कनेक्सन STR जुन हामीले भर्खर बनाएको छौँ त्यसलाई पास गर्छौँ। एन्ड then यो रिजनभित्र हामी के गर्छौँ भन्दा चाहिँ अब नेक्स्ट हाम्रो थर्ड स्टेप के छ, prepare for the connection SQL command. So again using, त्योभन्दा अगाडि फर्स्टमा के गर्नु भन्दा चाहिँ कनेक्सन ओपन गरौँ। So con dot open, okay, connection हाम्रो ओपन भयो। And then prepare for the SQL command. So using SQL command cmd equal to new SQL command, right? अब हाम्रो के छ अर्को, हामीले यसभित्र के हाल्नुपर्ने छ त cmd dot connection equal to con, okay, cmd dot command text equal to, अब हेर्नुहोस् है, if you are using the store procedure, then you have to mention the store procedure in your name. Okay, if you're not using the store procedure or if you are going to use the plain query, then हामीले सिधै यहाँ क्वेरी लेखे पनि हुन्छ, जस्तै इन्सर्ट इन्टु हुन्छ नि, त्यो क्वेरी सिधै यहाँ लेखे पनि हुन्छ। बट तपाईँलाई म चाहिँ स्टोर प्रोसिडर कसरी युज गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। तपाईँले पक्कै पनि डाटाबेस पढाउने सरले स्टोर प्रोसिडर कसरी क्रिएट गर्ने भन्ने कुरा सिकाइसक्नु भएको छ, राइट? सो यसमा के गर्छु म एउटा स्टोर प्रोसिडर क्रिएट गर्ने बेला छु। स्टोर प्रोसिडरको नाम चाहिँ म के राख्छु, SB registration भनिरहेको छु है त, रेजिस्ट्रेसन भनिरहेको छु, राइट? त्यसपछि आएर cmd dot command type equal to command type dot store procedure and हामीले चाहिँ एज ए प्यारामिटरको रूपमा के के पास गर्नुपर्छ स्टोर प्रोसिडरको लागि। फर्स्ट अफ अल त यो स्टोर प्रोसिडर नै बनाऊँ, कन्ट्रोल सी। यसको लागि के गर्छु म, स्टोर प्रोसिडर बनाउनको लागि के छ हाम्रो सिन्ट्याक्स, क्रिएट प्रोसिड्युर, स्टोर प्रोसिडरको नामहरू के छ SP registration. And then हामीले प्यारामिटरको रूपमा हामी के के पास गर्नुपर्ने हुन्छ होला त, हामीले हेर्नुहोस् आइडी भनेको अटो इन्क्रिमेन्ट भयो, यसलाई पास गर्नु परेन। युजर नेम, इमेल, पासवर्ड र is admin. So फर्स्टमा के छ युजर नेम, यसको डाटा टाइप भनेको के छ भ्यारक्यार, ओके डाटा टाइप के छ भ्यारक्यार होइन, varchar, okay 50 50 not null. त्यसै गरी हाम्रो के छ इमेल पनि भ्यारक्यार 50 राखौँ यसलाई, ओके यो पनि not null. And हाम्रो के छ अर्को इमेल भइसकेपछि पासवर्ड चाहिँ हाम्रो भ्यार बाइनरीमा छ, बट हामीले चाहिँ उताबाट सेन्ड गर्ने बेलामा चाहिँ हामी भ्यारक्यारै पठाउँछौँ, त्यही भएर स्ट्रिङमा पठाउँछौँ। त्यही भएर अहिलेको लागि उता रिसिभर चाहिँ हाम्रो के हुन्छ पासवर्ड जुन छ यो यसको रिसिभर डाटा टाइप चाहिँ भ्यारक्यार नै हुन्छ। So varchar 50, okay 50, okay 50 को छ, okay 50 and not null. Next is admin. Okay, so is admin यो चाहिँ बिटमा छ, राइट, पनि not null. यति भइसकेपछि के हुन्छ हाम्रो age, okay age begin and भित्र गएर हामी के गर्छौँ त क्वेरी लेख्छौँ। हामीले के गर्नु छ इन्सर्ट गर्नुपर्ने छ, राइट? सो इन्सर्ट इन्टु हाम्रो टेबलको नाम के छ युजर, राइट? हामीले इन्सर्ट इन्टु युजर। त्यसपछि आएर के हुन्छ हामीले कुन कुन कोलमहरू हामीले स्पेसिफाई गरेको छौँ हामीले, ओके फर्स्टमा त युजर नेम छ, insert into user name, त्यसै गरी हामीसँग के छ इमेल, त्यसै गरी हामीसँग पासवर्ड छ, पासवर्ड, त्यसै गरी हामीसँग के छ Is admin, so is admin है। तपाईँले यहाँ यो यसमा किन ब्राकेट राखेको भन्नुहुन्छ होला है, यो चाहिँ हाम्रो पासवर्ड यति गर्दाखेरि चाहिँ ब्लू आउँछ हेर्नुहोस् है। त्यही भएर हामी यसलाई के गर्छौँ भने यसलाई स्क्वायर ब्राकेटले इन्क्लोज गरिरहेको छु, राइट। ओके, is admin, त्यसपछि आएर भ्यालुज यसो तल राखौँ ताकि हेर्न सजिलो हुन्छ। भ्यालुज अच्छा के छ, भ्यालुज कहाँबाट आउँछ त्यो एट the rate user नेमबाट आउने भयो, इमेल यहाँबाट आउने भयो। तर अब हेर्नुहोस् है, पासवर्डको डेटा टाइप हाम्रो के छ, भ्यार भ्यारिएबलमा छ, राइट। सो हामी के गर्नेवाला छौँ भन्दाखेरि चाहिँ यो पासवर्ड तपाईँले जुन टाइप गर्नुहुन्छ नि, फर इक्जाम्पल मेरो अनुज 123 पासवर्ड राख्यो भने त्यसलाई चाहिँ म इन्क्रिप्ट गरेर चाहिँ म डाटाबेसमा सेभ गर्न चाहन्छु for the security purpose. Okay, तपाईँले जे राख्नु पासवर्ड चाहिँ तपाईँले सब कसैले आएर चाहिँ कसैले डाटाबेस एक्सेस गरेर टेबल हेरे, टेबलको भ्यालु हेरिहाल्यो भने पनि तपाईँको पासवर्ड चाहिँ कसैले पनि थाहा नपाओस् होइन, इन्क्रिप्टेड फर्ममा जाओस्। यसको लागि चाहिँ हामीले के युज गर्नेवाला छौँ, ह्यास बाइट। त्यसपछि यसमा हामी के गर्छौँ भन्दा चाहिँ SHA, okay, हामी के गर्छौँ भन्दा चाहिँ यसको लागि युज गर्ने जुन छ यसको रुल्स छ, हामी के युज गर्ने छौँ भने चाहिँ SHA 2512, okay, SHA 2512 यसको अल्गोरिदम युज गरेर 512 अल्गोरिदम युज गरेर यसमा हामी यो एक्चुअली कहाँबाट आउँछ भ्यालु, पासवर्डबाट आउँछ। सो कन्ट्रोल सी, ओके, पासवर्ड यति गर्ने बित्तिकै तपाईँको जुन पठाउनु भएको पासवर्डलाई चाहिँ के छ, यो जुन हाम्रो यो रुल अनुसारले हाम्रो के हुन्छ इन्क्रिप्ट गरेर हाम्रो भ्यालु त्यसमा कन्भर्ट हुन्छ, राइट। सो हाम्रो के छ SHA 2512, right. त्यसपछि हामीले के पास गर्नु पऱ्यो, नेक्स्ट हेर्नुहोस् युजर नेम, यहाँ युजर नेम पास गरियो, email, password, password and लास्टमा के छ is admin. So is admin, okay. यति भइसकेपछि हाम्रो के भयो त भन्दाखेरि चाहिँ लगभग लगभग हाम्रो काम सक्यो है। यति भइसकेपछि हामी के गर्छौँ, यो स्टोर प्रोसिजरलाई हामी एक्जिक्युट गर्छौँ। Okay, user name has been declare not null, not only हामीले के हेर्नुहोस् है, the parameter username has been declared as not null only with the parameters except for inline table values. Okay, यसलाई हामी हटाइदिउँ अहिले है, यो not null हामी नराखौँ अहिले, not okay जाउँ, एगेन एक्जिक्युट गरौँ। Now it happily executes है। यति भइसकेपछि यसमा एकचोटि टेस्ट गरौँ नि त है, यो स्टोर प्रोसिजरले काम गरेको छ कि छैन भनेर चेक गर्नको लागि हामी के गर्छौँ त भन्दाखेरि चाहिँ यहाँ गएर हामी सिम्पली के गर्छौँ, सिम्पली गएर हामी के गर्छौँ भने चाहिँ यहाँ क्रिएट our alter राख्यौँ। ओके, यो कुरा तपाईँले पढिसक्नु भएको छ, so I will not explain it in great details. So go store प्रोसिजरको नाम के छ, अब हेर्नुहोस् त यो स्टोर प्रोसिजरले हामीले के के प्यारामिटर एक्सेप्ट गरिरहेछ। फर्स्टमा युजर नेम, त्यसपछि आएर के छ इमेल, त्यसपछि आएर स्पेस हटाउँ, स्पेस हटाउँ। ल हेर्नुहोस् त, फर्स्ट प्यारामिटर युजर नेम छ। युजर नेम हामी अहिलेलाई सपोज अनुज राख्छु म, अनुज। त्यसै गरी इमेल म अहिलेको लागि के राख्छु anoj@gmail.com and password अहिलेको लागि म anoj123 राख्छु। त्यसै गरी इज एडमिनमा चाहिँ म अहिले 1 राख्छु है त। सो यसलाई एक्जिक्युट गरौँ। एक्जिक्युट गर्ने 1 रोज एफेक्टेड भनिरहेको छ हो। अब यसलाई चाहिँ तपाईँको रेकर्ड यो स्टोर प्रोसिजरले काम गरेको गरेन भनेर चेक गर्नको लागि let's view the है। यहाँ गएर सिम्पली के गर्नु भन्दा चाहिँ त्यो यसलाई भ्यू गरेँ, सिलेक्ट स्टार फ्रम के छ हाम्रो टेबलको नाम युजर्स, भर्खर हामीले राखेको टेबलको नाम युजर्स होइन। सो हेरौँ एकपल्ट, यसो भएन यो, create alter go SP, okay fine, मैले एलएसमा गएर गरेको छु, सरी। हेर्नुहोस् यस्तो झुकिन्छ, हेर्नुहोस् त हाम्रो के हो त एक्चुअली डाटाबेसको नाम एलआइबी हो नि त। ओके, सो सरी, एक्जिक्युट गरौँ, 1 रो एफेक्टेड भयो।
Now अब बल्ल चेक गरौँ है। अब हेर्नुहोस् त, अनुज इमेल यहाँ आयो। हेर्नुहोस् त, पासवर्ड कस्तो फर्ममा आइरहेछ, इन्क्रिप्टेड फर्ममा आएको छ, right? Okay, so it means हाम्रो स्टोर प्रोसिजरले काम गरिरहेको छ। नाउ हामी के गर्छौँ त, अब यहाँ हामी एक्ज्याक्टली हामीले यो त फर्मबाट हामीले क्रिएट गर्नुपर्ने हुन्छ, राइट? सो यहाँ जान्छु। अब यो स्टोर प्रोसिजरले के के प्यारामिटर मागिरहेको छ, user name, email, password and is admin. So यसको लागि हामी के गर्छौँ भन्दा चाहिँ भ्यालु यहाँ पास गर्छौँ। So cmd dot parameter, sorry, parameters dot add with value. First हाम्रो के छ प्यारामिटरको नाम, फर्स्ट प्यारामिटरको नाम छ user name. So control C and then control V. यो भ्यालु एक्चुली कहाँबाट आउँछ हाम्रो भन्दाखेरि चाहिँ यो टेक्स्ट बक्सबाट आउँछ, राइट? सो यो टेक्स्ट बक्सबाट आउँछ। सो यसमा जाउँ, टिएक्सटी केबाट आउँछ, sorry, user name dot text. Good. यति भइसकेपछि नेक्स्ट हाम्रो प्यारामिटर छ control C control V. Next भनेको हाम्रो के छ भन्दाखेरि चाहिँ इमेल छ। सो कन्ट्रोल सी इमेल, इमेलको लागि यो भयो, ओ सरी, यो इमेल कहाँबाट आउँछ त भन्दाखेरि चाहिँ तपाईँको टिएक्सटी इमेलबाट आउँछ, टिएक्सटी इमेलबाट आउँछ। त्यसै गरी कन्ट्रोल सी, अर्को हाम्रो के छ पासवर्ड। पासवर्डको लागि हाम्रो कहाँबाट आउँछ त, आइदर पासवर्ड अथवा कन्फर्म पासवर्ड जुनै पनि हाले पनि हुन्छ, किनकि दुइटैको भ्यालु एक्ज्याक्टली सिमिलर हुन्छ। सो पासवर्ड हाम्रो कहाँबाट आउँछ, टिएक्सटी पासवर्डबाट आउँछ। ओके, now लास्टमा छ हाम्रो is admin. So is admin भनेको कहाँबाट आउँछ त, is admin हेर्नुहोस् त, इज एडमिनको लागि सिएचके भन्ने हामीसँग के छ, is admin भन्ने छ। सो सिएचके is admin भन्ने डट टेस्ट भनेको डट चेक भन्ने हुन्छ। यो चेकले आइदर ट्रु अर फल्स दिन्छ, राइट? यति भइसकेपछि हामी के गर्छौँ भन्दाखेरि चाहिँ लास्टमा गएर cmd dot execute non query गर्छौँ। But before doing this let's try to implement the exception handling. So try double tap, यसभित्र गएर हामी के गर्छौँ त cmd dot execute non query execute गर्छौँ। If something रङ, केही रङ ह्यापन भयो भने के हुन्छ, यो एक्सेप्सन यहाँ आउँछ, ओके, यहाँ आउँछ र तपाईँको एक्समा देखिन्छ। सो यहाँ हामी के गर्छौँ भन्दा चाहिँ युजरलाई त हामीले मिनिङफुल मेसेज दिनुपर्ने हुन्छ। सो मेसेज बक्स हाम्रो जुन हामीले वार्निङको मेसेज छ नि, यो मेसेज सिम्पली यो मेसेजलाई हामी कपी गरौँ, कन्ट्रोल इन कन्ट्रोल सी, यसमा जाउँ होइन, यहाँभित्र गएर के गर्छौँ भन्दा चाहिँ यो मेसेजलाई हामी सो गर्छौँ, राइट? जान्छौँ यहाँ वार्निङको ठाउँमा एररै राखौँ, सरी समथिङ वेन्ट रङ होइन, समथिङ वेन्ट रङ। यसमा तपाईँले वार्निङको ठाउँमा एरर दिनुहोस्, ओके फाइन। यसमा पनि के गरौँ हामी एरर ल। यति भइसकेपछि अब यसलाई एकपल्ट टेस्ट गरेर हेरौँ नि त है। हाम्रो हेर्नुहोस् त के छ अहिलेसम्मको रेकर्डमा, अनुज @gmail छ। अब यसलाई चाहिँ हामीले यताबाट ट्राई गरौँ है त। सो ब्रेक पोइन्ट राखौँ र ब्रेक पोइन्ट राखेर वान बाई वान हाम्रो फर्स्टदेखि नै हामी के गरौँ, ट्राई गरौँ है त। So let's run the application. फर्स्टमा let's say Priya, then उसको इमेल एड्रेस राखौँ, okay. So let's priya@hotmail.com and then password अहिलेको लागि के राख्छौँ, priya123, अनि यसको कन्फर्ममा पनि के अरे priya123। Is admin yes, okay. रेजिस्ट्रेसनमा जानु, त्यसपछि ब्रेक पनि यहाँ नेभिगेट भयो, F10 F10 हेर्नुहोस् यो भ्यालिडेसन ठिक छ, यहाँ गयो यो पनि ठिक छ। यहाँ जाउँ, कनेक्सन ओपन छ कि छैन चेक गरौँ, कनेक्सन ओपन भयो, कनेक्सन कन ठिक छ, स्टोर प्रोसेसर ठिक छ, यहाँ भ्यालु आएको छ कि चेक गरौँ, प्रिया आएको छ, priya@gmail.com, त्यसपछि priya123 check true. ल अब सबै कुरा ठिक छ भने के हुन्छ, यो एप यो पनि एक्जिक्युट हुनुपर्छ, एक्जिक्युट भयो, ओके फाइन। हेर्नुहोस् त, तर हाम्रो एउटा मेसेज रेजिस्ट्रेसन सक्सेसफुली भन्ने मेसेज दिएको छैन है, यो गरिदिनुपर्छ है त। Before that let's try to check होइन, त्यो भ्यालु यहाँ आयो कि आएन। हेर्नुहोस् त, priya@hotmail.com र त्यहाँ अनुसारको पासवर्ड पनि आएको छ, राइट?
ओके, that means हामीले गरेको काम एकदम ठिक छ, तर युजरलाई एउटा प्रपर म्यासेज त दिनु पऱ्यो नि होइन। जस्तै भनेको मतलब काम त कुरा सक्सेस भएको छ, सक्सेस हुने बित्तिकै के गर्नु पऱ्यो, यहाँ गएर म्यासेज दिनु पऱ्यो। अब इरर भनेकै हामी के दिनु पऱ्यो, सक्सेस हुनु पऱ्यो होइन। यो भनेको सक्सेस हो, समथिङ वेन्ट रङ होइन। भनेको अब के हो त, यो भनेको त हाम्रो सक्सेस हो नि त। सो यसको लागि के गर्छौँ भन्दा चाहिँ registration user registered successfully. Okay, सब कुनै मिनिङफुल नाम दिनु होला। एरर होइन कि यस के हो, सक्सेस हो। एन्ड ओके, अब यहाँ के गर्नु पऱ्यो, यहाँ चाहिँ हेर्नुहोस् त एरर त होइन नि त, यो त इन्फर्मेसन हो, सो इन्फर्मेसन। ओके, अनि एउटा कुरा तपाईँले अघि नोटिस गर्नुभयो गर्नु भएन, जहिले पनि फर्म जस्तै रेजिस्टर हुने बित्तिकै के हुन्छ, फर्म त क्लियर हुनु पऱ्यो। सो जहिले पनि त्यो फर्मलाई के गर्ने, तपाईँले क्लियर गरेर राख्ने। ओके, सो यसको लागि के छ, टिएक्सटिएम के हुनु पऱ्यो, user name dot text equal to string dot empty. Okay, txt dot email dot text equal to string dot empty, txt dot password dot text equal to string dot empty भनेको मतलब त्यसलाई खाली गर्नु पऱ्यो नि त टेक्स्टलाई होइन। Txt dot confirm password dot text equal to यो string dot empty and chk dot check equal to false। ल ओके, यो जुन कुरा छ नि, मैले जुन यो लेखिरहेको छु क्लियर गर्ने कुरा, अहिले केसमा रेजिस्ट्रेसन मात्रै छ, सो त्यही भएर मैले एक ठाउँमा लेखेँ। तर इमेजिन गर्नुहोस् त, यो जस्तै बुकमा अथवा तपाईँको टिचरको अथवा स्टुडेन्टको फर्ममा चाहिँ हामीसँग सेभ पनि हुन्छ, अपडेट डिलिट सबैमा हुन्छ। सो त्यसमा त तपाईँको क्लियर त जहाँ पनि युज गर्नुपर्ने हुन्छ। सो यदि मेनी धेरै ठाउँमा युज हुन्छ भने यति कुरालाई चाहिँ हामी के गर्न सक्छौँ, यति कुरालाई के गर्नु तपाईँले भने चाहिँ एउटा फङ्सन बनाउने, प्राइभेट फङ्सन, त्यसलाई के गर्ने, कन्ट्रोल एक्स गर्छु म, कन्ट्रोल एक्स कट गरेँ मैले, र यसलाई एउटा सर्टेन प्राइभेट मेथडमा के गर्ने, ऱ्याप गर्ने, ताकि हेर्नुहोस् त एउटा प्राइभेटमा suppose private void clear control भनेर म मेथड बनाएँ, कन्ट्रोल्स भन्ने मेथड बनाएँ। यो भित्र के गर्छु त म यसलाई लेखिदिन्छु र जहाँ जहाँ चाहिन्छ यो क्लियर कन्ट्रोल्स भन्ने मेथड त्यहाँ त्यहाँ कल गर्छु, ताकि एउटै कोड हामीले एगेन एन्ड एगेन लेख्न नपरोस् नि होइन। सो हामी के गर्छौँ, यो मेसेज सक्सेसफुली हुने बित्तिकै त्यसलाई के गर्छौँ, कल गर्छौँ क्लियर कन्ट्रोल। ओके, कुरा बुझिरहनु भएको छ? ओके फाइन। अब फेरि एकपल्ट टेस्ट गरौँ है त। Okay, so let's say Suraj, okay, suraj@gmail.com। यहाँ ट्याब अर्डर मिलिरहेको छ भने तपाईँले ट्याब अर्डर पनि केयर गर्नुहोस् है। Suraj 123 अनि Suraj 123, उसलाई चाहिँ एडमिन नबनाऊ, रेजिस्टर गरेँ मैले। त्यही अनुसार हेर्नुहोस् त, F10 गर्दै गएँ, सबै स्टेप ठिक ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। यो एक्जिक्युट भयो, यो म्यासेज पनि आयो। ओके, हेर्नुहोस् त सक्सेस यसरी आयो नि त। ओके गर्ने बित्तिकै हेर्नुहोस् त क्लियर कन्ट्रोल भन्ने फङ्सनमा आयो। त्यसलाई अब F11 गरेर हेर्नको लागि F11मा जानुहोस्। अब यो हेर्नुहोस् त यो कन्ट्रोल आयो क्या होइन। सो यसले के गर्छ, क्लियर गर्ने काम गर्छ। अब हेर्नु भने तपाईँको ठ्याक्कै गरेर तपाईँको क्लियर गर्छ। अनि अर्को कुरा भनेको नि, यसमा तपाईँले फोकस, यो फर्स्टमा पनि फोकस लगाउन सक्नुहुन्छ कि, जस्तै सेभ हुने बित्तिकै तपाईँको कर्सर कहाँ आएर ब्लिङ्क हुनु पऱ्यो, यहाँ आएर ब्लिङ्क हुनु पऱ्यो। यसको लागि सिम्पली तपाईँले के गर्न सक्नुहुन्छ भने सबै कुरा गरिसकेपछि लास्टमा यहाँ जुन छ txt dot user name focus भन्ने हुन्छ, यसलाई गरेर फोकस गर्नु। योले के गर्छ, तपाईँको रेजिस्टर हुने बित्तिकै लास्टमा कर्सर कहाँ आएर फोकस हुन्छ, युजर नेममा गएर फोकस हुन्छ। अब जस्तै यसलाई हेर्नको लागि के गर्नु भन्दाखेरि सिम्पली हामीले ब्रेक पोइन्ट हटाए पनि हुन्छ। सो यसलाई ब्रेक पोइन्ट हटाइदिउँ, ब्रेक पोइन्ट हटाइदिउँ होइन। त्यो अब अलिकलाई नजाउँ, यो जसरी यहाँ ब्लिङ्क भइरहेको छ यसरी ब्लिङ्क हुनु पऱ्यो क्या रेजिस्टर भइसकेपछि पनि। So XYZ email xyz@gmail.com, त्यसै गरी पासवर्ड XYZ, यो पनि XYZ register भयो। रेजिस्टर गरेँ मैले, युजर रेजिस्टर सक्सेसफुली। ओके हुने बित्तिकै क्लियर पनि भयो र फोकस कहाँ गएर भयो, युजर नेममा फोकस गरेर बस्यो। ओके, सो I hope तपाईँले यो ट्युटोरियलबाट तपाईँले कसरी रेजिस्ट्रेसन गर्ने भन्ने कुरा तपाईँले पक्कै बुझ्नुभयो होला।
हामी अर्को नेक्स्ट ट्युटोरियल सिरिजमा तपाईँलाई अरू कुराहरूमा सिकाउनेछु। अहिलेको लागि thank you so much for watching this video.